किन चिल्लो लाग्यो भन के भो?
बा, उता साथीहरूसँग घुम्न जाने भनेको 2000 रुपियाँ दिन्न।
ए 2000 कहाँ जाने?
इलाम जाने भन्दैछन् बा।
कहिले जाने?
अहिले हिँड्ने हो नि।
हुन त हो, छोरो मान्छे घर बसेर के काम, बाहिर फेरि जाने, हिँड्नु गर्ने, घुम्ने फिर्ने त हो नि होइन?
सहकारीको मेरो नि त्यो गोष्ठी परेको छ, भोलि जानुपर्छ नि 3 दिनको लागि।
ए तिमीहरू पनि जाने, जाऊ जाऊ, घरै बोकेर जाऊ न, किन कोही घरमा बस्नु पर्यो? म छु नि यहाँ बस्ने, को को जाने जान चाहिँ।
अब को हुने हाम्रै त्यहीँका गोपाल दाइ, त्यही
ए गोपाल दाइसँग जाने।
यथार्थपरक शैलीको जल्दो बल्दो विषयमा नाटक गर्नुभएको छ, एकदमै धन्यवाद। यो नाटकले जसरी विषय उठान गर्यो र समाजको चित्रण गर्यो, यसमा चाहिँ कोही पनि चुप लागेर नबस्न अनुरोध गर्दछु र यसले दिन खोजेको सन्देश पनि आफ्नो आँखै अगाडि समस्या भइरहेछ, देखिरहेको छ। यसमा चाहिँ हामी सबैको दायित्व पनि हो, हामीले यसलाई चाहिँ कुन निकायमा गुहार गरेर समाधान माग्न सक्छौँ।
ल्यान ल्यान भनेर कराउनुको साटो आफै ल्याएको भए त हुन्थ्यो होला त।
मेरो कति काम छ, काम न।
ए लु भो, मुख नचलाउ। ए जा एक गिलास चिसो पानी लिएर आइज।
मम्मी, बाबालाई पानी ल्याइदिनु रे, यहाँ मेरो फोन आयो।
हेलो,
कराउने स्वाट। ए साँच्ची त्यो त घुम्न जान्छु भन्थ्यो त, के छ?
पैसा दिएर पठाउनु भएन त छोरालाई?
पठाएको त हो त। अनि त्यो नानी कहाँ गयो कि? गाडी चढ्दै गरेको देखेको थिएँ।
अब गइ नि उहाँ टुर गई।
मैले नजानु भने होइन, किन पठाएको?
त्यो सम्झनाले पैसा हालिरे के, अब जानै पर्छ, पैसा फिर्तै आउँदैन भने त के गर्नु त मैले?
कसैले किन त्यत्तिकै पैसा हाल्छ? त्यत्तिकै पैसा कसैले हाल्दैन। तिमीहरूको मनोमानी घरमा ठुलो मान्छेको केही मतलब छैन। जे मन लाग्यो त्यही, जहाँ जान मन लाग्यो ती, सोध्नु पर्दैन ठुलो मान्छेलाई।
जान्छु कि जान्छु भनेर जिद्दी गरी त अनि।
जिद्दी गरी जित्नु पर्ने तिमीहरूको यो बानी कहिल्यै जित्नु पर्ने। यो अब घर फर्केर आउने होइन।
हजुर, एकदम राम्रो लाग्यो मलाई नाटक होइन, किनकि एउटा महिलामाथि भइरहेको विरोधमा तपाईँहरूले नाटक देखाउनु भयो, एकदम खुसी लाग्यो। एउटा छोरी चेलीबेटीमाथि पनि यस्तो अत्याचार धेरै नै भइरहेको छ होइन, त्यो पनि देखाइदिनु भयो, एकदम राम्रो लाग्यो।
महिला हिंसाको बारेमा हामीले जुन आवाज उठाउँछौँ, आवाज हाम्रो फ्यामिलीले सबैले समाजले लुकाउन खोज्छ, त्यो हामीले आवाज उठाउनुपर्छ, त्यो सिक्यौँ यो नाटक हेरेर।
चलाएर हिँडेछ। हामीलाई चाहिँ कतै जाउँ भने कि खाना कसले पकाउँछ, बाख्रालाई घाँस कसले हाल्छ, घरमा अरू काम कसले गर्छ, म त भोकै हुन्छु, चिया कसले पकाएर दिन्छ, यस्ता यस्ता नाना भातीको कुरा सुनाउँछ।
लाग्यो त्यो महिला हिंसा समाधान होस् हाम्रो गाउँघरतिर पनि, राम्रै देखाउनु भयो।
हजुर,
यस्तै नाटक हाम्रो गाउँतिर पनि भइदिए राम्रो हुन्छ।
मैले चुरो खाएको?
चाखेको मात्रै हो दिदी।
ए चाखेको कि के गरेको? अब घर बाबालाई भनेको
दिदी, बाबालाई चाहिँ नभन्नु ल।
किन नभन्ने?
बाबालाई नभन्नु न। अनि बाबाले हजुरलाई खाजा खाने पैसा दिनुभयो?
भनिदिन्छु। पैसा दिएर पकाउनु लागेको चाहियो होइन मलाई तेरो पैसा।
बाबालाई चाहिँ नभन्नु ल दिदी।
भनिदिन्छु।
नभन् भन्दैछु।
भनिदिन्छु।
ओइ घोप्टी त साँच्चै बाबालाई भनिदिन्छ?
भनिदिन्छु नि। अनि
भन भन, म पनि तेरो बारेमा भनिदिन्छु बाबालाई।
मेरो बारेमा चाहिँ के भन्छस्?
ए मलाई केही पनि थाहा छैन भनेको, त कोसँग घुम्दैछस् मलाई राम्रोसँग थाहा छ।
अब मैले मेरो साथीहरूसँग घुम्न नहुने?
ए त्यो तेरो साथी हो, खुब गर्थ्यो।
बाबाले कराउनु भयो, पैसा नि दिनु भएको छैन, नजाने म त।
तिमी नजाने भए म पनि जान्ने है। झन् कस्तो के मैले सपिङ गरिसकेको थिएँ टुर जानुको लागि भनेर।
अनि तिमी त जाऊ न, म पो नजाने भनेको त।
अनि तिमी मेरो मुटु, अनि म घरमा मुटु छोडेर टुर जान्छु त, अनि कस्तो नबुझेको होला।
साथीहरूसँग जाऊ न तिमी।
म नजाने कि प्लिज एकचोटि तिमी आफ्नो मम्मीसँग भन न, मम्मीले त मानिहाल्नुहुन्छ त अनि।
मम्मीसँग पनि भनिसकेँ के मैले।
यो कहाँ घुम्न जान्छु भन्दैछ, यसलाई कहीँ पठाउने होइन।
साथीहरूसँग टुर जान्छु भन्दै थियो त।
मैले पर्दैन भनेको छु।
मेरो समस्या छ भनेर भन्दाखेरि पनि
ए जे गर्न मन लाग्छ त्यही गर, ठिक छ। म टुर जाने बेलाको तिम्रो र मेरो फोटो फेसबुकमा पोस्ट गरिदिन्छु, अनि तिमीलाई पनि ट्याग गरिदिन्छु, अनि थाहा हुन्छ बल्ल तिम्रो कसरी बेइज्जत गर्ने भनेर।
के भन्यो अरे फेरि भन त।
तिम्रो फोटो छ नि मसँग टुर जाने बेलाको, त्यो फोटो अनि एआईबाट बनाएको भिडियो मैले फेसबुकमा पोस्ट गरेर तिमीलाई पनि ट्याग गरिदिन्छु, अनि तिम्रो बल्ल बेइज्जत हुन्छ, थाहा हुन्छ।
के भएको के तिमी के भएको भन?
अनि मसँग पैसा लिने बेला त अनि खुसी खुसी लिइरहेको थियो त, अनि मलाई बिबी रिस उठिसक्यो, अब म सहदिनँ, म फोटो पोस्ट गरिदिएँ, मलाई जे गर गर तिमी।
कस्तो सुन न यहाँ।
म पहिला तिमीलाई एकचोटि म्यासेज गरेर पठाउँछु अनि पोस्ट गरिदिन्छु, जेसुकै गर्नु।
सुन न भनेको, को खालको मान्छे होला के? घरमा जाऊ भने मलाई बाबाले मार्नुहुन्छ। हे भगवान्, म के गर्नु अब? म के गर्नु अब? घरमा थाहा भएर बाबाले मार्नुभन्दा त बरु म आफै गएर सुसाइड गरिदिन्छु बरु।
यही राम्रो नाटक तपाईँले प्रदर्शन गर्नुभएको हो। हाम्रो जनचेतना पनि हो। महिला दिदीबहिनीहरूको लागि कसरी व्यावहारिकता गर्ने, कुन तरिकाले चल्नुपर्ने हो, हिँड्नुपर्ने हो, कस्तो समयमा कस्तो अधिकार लिनुपर्ने हो।
ए बुढो, आज मेरो सहकारीको मिटिङ छ, मलाई त्यहाँसम्म छोडिदिनु है।
म त भ्याउँदिनँ।
भ्याउँदिन अरे?
भ्याउँदिनँ म।
होइन, हिजो त मेरो कहीँ जानु छैन, घरमै बस्ने हो भोलि भन्दै हुनुहुन्थ्यो त।
अब हिजो पो फुर्सद छ भनेको थिएँ त, अब आज त लाइभ मिटिङ आउनुपर्छ है, बसेर भेटेरै गफ गर्नुपर्छ।
सुध्रेर देखाउनु न सबैजना।
तिमी पनि गतिलो मान्छे होइनौ।
मैले तपाईँ पनि गतिलो मान्छे चाहिँ देखिनँ है। छोरी छोरीलाई खर्च नदिने, छोरालाई खर्च दिने, श्रीमती श्रीमती कुट्ने, तपाईँ गतिलो मान्छे कहाँको गतिलो मान्छे? पुरुषार्थ हो तपाईँ।
कस्तो कुरा गरे
श्रीमती कुटेर तपाईँले पुरुषार्थ पाउनुभयो, के जित्नुभयो?
के जित्ने? जितिरहेको छु नि।
मुक्त आकाश चाहिँ नाटक छ। यो चाहिँ एकदम सान्दर्भिक छ, किनभने अहिले चाहिँ यो समाजमा यो चाहिँ समुदाय स्तरमा चाहिँ यस्ता घटनाहरू एकदमै धेरै बढिरहेछन्।
कथा यो देशको पर्छ मैले भन्नलाई, कथा यो देशको पर्छ मैले भन्नलाई,
बाँकी छ अझै बुझ्नलाई,
बाँकी छ अझै बुझ्नलाई, बाँकी छ अझै बुझ्नलाई,
बाँकी छ अझै सुन्नलाई।
सुन्दिन, सुन्दिन,
इग्नोरेन्स,
इग्नोरेन्स। कथा यो गाउँको,
कथा यो गाउँको,
कथा यो टोलको,
कथा यो टोलको,
पर्छ है रोक्नलाई जिम्मेवारी बोक्नलाई।
म व्यस्त छु।
ए सुन सुन, ए सुन, यदि तिमीलाई यस्तै भयो भनेदेखि चाहिँ के गर्छौ?
के गर्छौ?
के गर्छौ?
त्यही त, त्यही त, त्यही त, के गर्छौ के?
त्यसो भए सुनौ न त।
त्यसो भए आउनुहोस् न त।
कान खोलेर सुन, कहीँ जानु पर्दैन। दिमाग तताउँछ यार। जा, एक गिलास चिसो पानीले भाग्यमानी भयो।
ढोक गरे नि त। मेरो बाटो नि मलाई यस्तो माया लागेर आउँछ नि।
हो।
आज त ल्याउनुहोस् त म।
गाउँलेलाई नसुनौ।
नाच्न भने चौकीमा लानु पर्यो।
ए पुलिसको झमेलामा जानु हुँदैन, फेरि पाता फर्काउँछ परे।
पातै फर्काउनु पर्यो।
मैले
नफर्काइदिएर कि मिल्नु पर्यो। ल भन्नु।
म मिलेकै छु, मिलेकै छु, मिलेको छु, मिलेको छु, म मिलेको छु।
भनेर हुँदैन, तपाईँको बुढीले सक्नु पर्यो।
मिलेछ भन है, मिलेछ भन, हामी मिलेछ भन।
किन भन्ने म? किन त्यसो भन्ने? अब केही गर्दा पनि नमानेपछि त म डिभोर्स नै दिन्छु।
ए, के भन्छ यो फेरि?
राम्रो सन्देश दिएको छ। महिला लैङ्गिक हिंसा सम्बन्धी कुरालाई कसरी रोक्ने, समाजमा कसरी शान्ति मेलमिलाप कायम गर्ने, अपराधबाट कसरी जोगिने जोगाउने भन्ने कुरा सन्देशमूलक छ, ज्ञानवर्धक छ, चेतनामूलक छ। यस्ता सन्देशमूलक, चेतनामूलक, ज्ञानवर्धक।